धेरैजना चाहिँ अरबिकको घरहरूमा काम गर्नुहुन्छ दुबईमा हैन। के कस्तो छ त म एकचोटि हैन, कस्तो कस्तो कामहरू पाइन्छ अरबिकको घरमा काम गर्न हैन, म त्यसै विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ, तपाईहरु नेपालदेखि भिजिटमा आउनुहुन्छ या भिजा लगाएर आउनुहुन्छ, तपाईहरु दुबई आउनुहुन्छ। दुबई आइसकेपछि अरबिकहरूको घरमा चाहिँ काम पाउनुहुन्छ, तपाईहरुले काम खोज्नुहुन्छ हैन। काम पाइसकेपछि अरबिकहरूले भिजा लगाइदिन्छ। त्यसपछि उनीहरूले काम कस्तो छ त, अब कुनै बच्चा बच्ची हेर्ने काम छ हैन, बुढाबुढी हेर्ने काम छ भने चाहिँ त्यहीँ दिन्छ रुम तपाईहरुलाई हैन, रुम त्यहीँ दिन्छ अनि खाना बस्न दिन्छ हैन। अलिकति अब त्यो साफसफाइ गरिदिने हैन, रुमहरू कोठाहरू साफसफाइ गरिदिने, त्यसपछि कपडाहरू हैन धोइदिने, भाँडाहरू धोइदिने मात्रै काम छ भने चाहिँ तपाईहरुलाई रुम दिँदैन, तिनीहरूले पार्ट टाइमको रूपमा दिन्छ हैन। जस्तो 2 घन्टा 3 घन्टाको लागि काम गर्ने अनि त्यो मन्थली पे गर्छ तिनीहरूले हैन, 400-500 कति दिन्छ। र तपाईहरुले त्यस्तै ठाउँहरू लगभग 3-4 ठाउँ 4-5 ठाउँ बनाउनु भयो भने तपाईहरुको कमाइ पनि राम्रै हुन्छ। र त्यस्तोमा पार्ट टाइमवालामा चाहिँ भिजा आफ्नै लाउनु पर्ने हुन्छ, आफ्नै भिजा तपाईहरुले आजाद भिजा लाउनु पर्ने हुन्छ। यदि होइन फुल टाइम काम पाउनुभयो अरबिकको घरमा भने चाहिँ यदि तपाईहरुले कुनै बच्चाहरू सानो सानो बच्चाहरू हुन्छ हैन, त्यो हेर्नुपर्ने हुन्छ, या त त्यो बुढाहरू हुन्छन्, बुढापाकाहरू है, तिनीहरूलाई हेर्नुपर्ने हुन्छ। नभए अब त्यहीँ अब साफसफाइ गर्ने हैन, खानासाना पकाइदिने, पुरै त्यहीँ गर्नुपर्ने हुन्छ हैन फुल टाइम। त्यही भएर त्यो चाहिँ पार्ट टाइम अनि फुल टाइम भन्ने हुन्छ है। सबैजनाले चाहिँ फुल टाइम राख्दैनन्, किनभने पार्ट टाइम राखेर काम गराउँछन् अनि थोरै स्यालेरीमा भिजा लाउने टेन्सन पनि भएन हैन, खाना बस्न पनि दिनु परेन। त्यो भएको कारणले कतिपयले चाहिँ त्यस्तो गर्छन् र प्रायः जसोले चाहिँ राखिरहेका हुन्छन्, किनभने अब घरमा खानासाना बनाइदिने, साफसफाइ गरिदिने मान्छेहरू पनि चाहियो हैन। सानसानो बच्चाहरू छन् भने बच्चाहरू हेर्ने, त्यसपछि त्यो घरको रेखदेख गर्ने हैन, धेरै कुराहरू हुन्छ। त्यो भएको कारणले धेरै ठाउँमा चाहिँ राखेको हुन्छ। र स्यालेरी भनेको अब फुल टाइम गर्नुहुन्छ भने तपाईँको 1400-1500 हैन, 1500-1600 त्यस्तै हुन्छ, धेरै चाहिँ हुँदैन। त्यही हो, 1500-1600, 1400-1500 उनीहरूले खाना बस्न दिएको हुन्छ, भिजा दिएको हुन्छ। त्यही हो साथीहरू हैन। तपाईँहरू पनि घरमा प्रायः जसो महिला दिदीबहिनीहरू आउने गर्नुहुन्छ, घरको काममा आउने सोचमा हुनुहुन्छ भने र घरको काम कस्तो हुन्छ हैन, के कति स्यालेरी हुन्छ भन्ने जानकारीमूलक भिडियो खोज्दै हुनुहुन्थ्यो भने यो भिडियो तपाईँको लागि। र यस्तै हो, स्यालेरी धेरै हुन्न, 1500-1600 हैन म्याक्सिमम, प्लस खाना बस्न भिजा हुन्छ। यदि पार्ट टाइम गर्नुभयो भने तपाईँहरूको 300-400 हैन, 200-300, 1 घन्टा 1.5 घन्टा 2 घन्टा काम गरेर अनि त्यस्तै अब तपाईँले 5-6 ठाउँसम्म गर्न सक्नुभयो भने त्योबाट पनि राम्रै हुन्छ। भिजा चाहिँ आफ्नो लाउनु पर्ने हुन्छ, खाना बस्न आफ्नै हुन्छ, त्यसमा चाहिँ अलि बढी खर्च हुन्छ। त्यसैले यो फुल टाइममा चाहिँ राम्रो होला। फुल टाइम गर्नुभयो भने चाहिँ तपाईँको 1400-1500 चाहिँ बच्छ है, मजाले बच्छ।